माउन्ट एभरेस्ट संसारकै उच्च हिमालमा पर्दछ, जसको उचाइ 8848 मिटर रहेको छ। यो हिमाल सगरमाथा भनेर पनि चिनिने गरिन्छ र यसको स्थान नेपालको सोलुखुम्बु जिल्लाको खम्बु पासाङ लामु गाउँपालिकामा पर्दछ। 1953 मे 29 तारिकका दिन बिहान 11 बजेर 55 मिनटमा नेपालका तेन्जिङ नर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलरीले पहिलो पटक यस चुचुरोमा पाइला टेकेका थिए। त्यस बेलादेखि सारा संसारबाट सगरमाथा चढ्न भनी धेरै मानिसहरू आए र सो कार्य अहिलेसम्म निरन्तर छ। तर सगरमाथाको चुचुरोमा पुग्न त्यति सजिलो भने छैन। यसको उचाइ यति धेरै छ कि यसको चुचुरोमा सास फेर्नको लागि न्यूनतम अक्सिजन पनि छैन र यति चिसो हावा चल्छ कि शरीरमा रहेको तातो रगत पनि यसले जमाइदिन सक्छ। त्यही भएर सपना बोकेर हिँडेका कतिपय पर्वतारोहण जसले यस्तो प्रकोपको सामना गरेर अघि बढ्न सकिरहेको हुँदैन, उनीहरू बीच बाटोमै आफ्नो ज्यान गुमाइरहेको हुन्छन्। त्यही भएर पनि अहिलेसम्म 300 जना पर्वतारोहणहरूले आफ्नो ज्यान सगरमाथा चढ्ने क्रममा गुमाइसकेका छन्। सगरमाथामा एउटा यस्तो च्यान पनि छ जहाँ 150वटा लास जमेर बसेका छन् र जसले गर्दा यो एकदमै डरलाग्दो यात्रा पनि भनिने गरिन्छ। सगरमाथा चढ्ने मान्छेको कुरा सुन्ने हो भने उनीहरूले आफू चढ्ने बेलामा आत्माहरूको अनुभव पनि गरेका छन्। उनीहरूको भनाइअनुसार त्यो आत्मा उनीहरूका हुन् जो सगरमाथा चढ्न भनी गएका थिए र बीच बाटोमै मरेका थिए। आउनुहोस्, अब म तपाईँहरूलाई एउटा यस्तै अनुभव सुनाउन गइरहेको छु जसले आफू सगरमाथा चढ्ने क्रममा एउटा यस्तै आत्मासँग भेट गरेका थिए। सन् 1993मा एकजना ब्रिटिस पर्वतारोहण जसको नाम फ्र्याङ्क स्मिथ रहेको थियो, उनी सगरमाथा चढ्ने भनी प्रिसमितबाट एकजना नेपाली गाइड दोर्जे शेर्पासँग निस्केका थिए। रातिको मध्यरातमा उसको अगाडि एउटा 1800 फिट ठुलो पर्वत ठडिरहेको देख्छ, जसको चुचुरो भनेको उसको गन्तव्य हुन्छ। आँखामा लुकेको सपना र मनभित्र रहेको ठुलो साहस बोकी उनी आफ्नो गन्तव्यतर्फ अघि बढ्छ। उनी हिमाल चढ्न भनेपछि यति धेरै इच्छुक र यति धेरै मोहित थिए कि उनी जस्तोसुकै हदसम्म जान पनि पछि पर्दैन थिए। आफूसँग एकजना नेपाली गाइड लिएर उनी हिमाल चढ्न भनी बिस्तारै टुकुर टुकुर गर्दै अघि बढ्न थाले। ऊ जति अघि बढ्दै जान्छ उसको त्यो सफलता हासिल गर्ने भित्री बल नाजुक हुँदै गएको हुन्छ। कारण त्यही वर्ष एभरेस्ट चढ्ने मनोकांक्षा लिएर हिँडेको 10 पर्वतारोहणको मृत्यु भएको थियो। उसलाई कता कता डर पनि थियो, कतै उसको मनोबल कमजोर त हुँदैन र कतै ऊ पनि त्यस्तै अवस्थाबाट त गुज्रिन पर्दैन। त्यही पनि उसको साहसी बलले उसको डरलाई जित्छ र उनीहरू बिस्तारै अघि बढ्न थाल्छ। हिँडेको केही पलमा उनीहरू यस्तो ठाउँमा आइपुग्छ जहाँबाट आकाशमा रहेका तारा र चारैतिर फैलिएको हिमालको दृश्य यति मनमोहक हुन्छ कि स्मिथलाई लाग्न थाल्छ कतै ऊ स्वर्गमा त छैन। तर उसको त्यो अनुभव धेरै बेरसम्म टिक्दैन। हिँडेको केही पलमै उसले छेउतर्फ एउटा लास देख्छ जुन लाचार भएर त्यागिएको थियो। यो सब देख्दा देख्दै पनि उनीहरू आफ्नो यात्रातर्फ अघि बढ्न थाल्छ। हिँडेको केही पलमा अचानक स्मिथले आफ्नो अगाडि दुईवटा कालो छाया हिँडिरहेको देख्छ। यो देखेर ऊ छक्क पर्छ। उसले ठम्याउन नै सकिरहेको हुँदैन कि आखिरमा त्यो कालो छाया के रहेछ। उसले आफ्नो गाइड शेर्पालाई सोध्छ। शेर्पाले केही होइन, तपाईँ उनीहरूतर्फ ध्यान नदिनुहोस् र आफ्नो नजर बाटोतर्फ लगाउनुहोस् भनेर भन्छ। शेर्पाको यो कुरा सुनेर स्मिथले पनि त्यही गर्छ।
र आफू हिँडिरहेको बाटोतर्फ नै ध्यान दिन थाल्छ। हिँडेको केही बेरमा स्मिथको आँखा फेरि त्यही अगाडि हिँडिरहेको कालो छायातर्फ जान्छ, तर आश्चर्यजनक यो बेला त्यो कालो छाया अगाडि हुँदैन। स्मिथ छक्क पर्छ, आखिरमा त्यो कालो छाया कता बिलाएछ? उनीहरू अब प्रिसमित क्याम्पबाट हिँडेको 6 घन्टा भइसकेको थियो र माथि चुचुरो पुग्न उनीहरूलाई अझ 3 घन्टा लाग्ने थियो। बिस्तारै सूर्यको उदय सँगसँगै आकाश पनि उज्यालो हुँदै आउँछ र उनीहरूको यात्रा केही मात्रामा भए पनि सजग हुन जान्छ। तर उनीहरूको गन्तव्य भने अझै आइसकेको थिएन। उनीहरूको यात्रा अझै कठिनाइतर्फ अघि बढ्दै थियो, तर उनीहरूको साहस र मनोबल भने कमजोर भएको थिएन। र अन्ततः लामो समयको प्रयास पश्चात उनीहरू शिखर पुग्न सफल हुन्छन्। स्मिथको वर्षौंदेखिको सपना र चाहना त्यो दिन पुरा भएको थियो। पछि उनीहरू बेस क्याम्प आइपुग्छन्। मनभित्र एकदमै ठुलो सन्तुष्टि बोकेको स्मिथलाई बारम्बार एउटा प्रश्नले भने ढकढकाइरहेको हुन्छ। त्यो कालो छाया जुन उसले माथि चढ्ने क्रममा देखेको थियो, त्यो के रहेछ? उसको दिमागमा प्रश्नहरू उब्जिरहेको थियो कि आखिरमा त्यो कालो छाया एकाएक कहाँबाट आयो र कता बिलायो। उसले यही प्रश्न दोर्जेलाई सोध्छ र दोर्जेको जवाब सुनेपछि उसलाई पाइताला मुनिको जमिन नै फुस्केको अनुभव हुन्छ। दोर्जेले भन्छ कि त्यो कालो छाया अरू कसैको नभई त्यही हिमाल चढ्ने क्रममा मृत्यु भएका मानिसहरूको हो। उनीहरू त्यही मान्छेका आत्मा हुन् र जबसम्म उनीहरूको लासलाई एउटा उचित तरिकाले व्यवस्थापन हुँदैन, उनीहरू यसरी नै भड्किरहन्छन्। यो सुनेर स्मिथ छक्क पर्छ। उनले त्यो रातमा घटेको कुराहरू जिन्दगीमा कहिले पनि बिर्सिन सक्दैन।
साथीहरू, यदि तपाईहरूलाई यो भिडियो मन परेमा कृपया लाइक, सेयर, कमेन्ट गर्नुहोला र यदि आगामी दिनहरूमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई हौसला प्रदान गर्नुहोला। धन्यवाद।